गोर्खाको फुजेलबाट खेतबारी र पशुपालनको साधारण जीवन छोडेर भट्ट परिवार 25 वर्ष अघि छोराछोरीको उज्जवल भविष्यका लागि काठमाडौँ छिरेको हो। बच्चाको सुन्दर भविष्य बनाउने लक्ष्यसहित बुबा चित्रबहादुर भट्टले तरकारी बेच्नेदेखि चिया पसलसम्म सञ्चालन गरिरहनु भएको छ।
गाउँ पनि ल्याउँछु, कालीमाटीतिर नि अब भनौँ न बल्खु जहाँ आउँछ पाइन्छ त्यहाँ ल्याउँछु।
परिवारमा कतिजना सदस्य तपाईँ?
हामी 5 जना।
भदौ 23 गते दाईसँगै जेनजी आन्दोलनमा सहभागी हुनुभयो अर्जुन भट्ट। साथीको मृत्युले अर्जुनलाई 24 गते सडकमा उभिन प्रेरित गर्यो। ट्युमरको बिरामी आमाले अस्पताल जाउँ बाबु, आन्दोलनमा नजा भनेर खाना पस्किनुभयो, तर अर्जुनले नमानेर आन्दोलनमै होमिनुभयो। आधा घण्टामै फर्किन्छु आमा भन्दै निस्किएका अर्जुनको टाउकोमा गोली लाग्यो। घटनास्थलबाट आएको फोनले परिवारको संसार नै चकनाचुर बनायो भन्दै आमा भक्कानिनुहुन्छ।
बाबु भनेको बोलेन क्या। अनि चुप्प मुही खाएको गनाएर चाहिँ बेसरी डुङ्ग गनाएर चाहिँ अनि आएँ, माला लगाइदिएँ अनि आएँ। अनि जे होस् देख्नु त पाएँ नि त।
देशकै लागि बलिदान दिने हो हामीले, देशको राम्रो हुन्छ भने हामीलाई के गर्नु पऱ्यो हेर, म जान्छु भन्यो। अनि यहाँबाट 1 बजी निक्लियो, ठ्याक्कै 1 बजी निक्ल्यो।
कर्फ्यूकै बीच साथीको स्कुटीमा हतार हतार अस्पताल पुग्नुभएकी आमालाई छोरालाई हेर्न अनुमति दिइएन। घरको ढोका बज्दा जानुकालाई आज पनि अर्जुन नै आयो कि भन्ने लाग्छ।
अब मेरो छोराले त हामीलाई छोडेर गयो गयो होइन, तर पनि सबैजनाले न्याय पाउन पर्यो, देश राम्रो बन्न पर्यो।
गालामा फैलिँदै गरेको ट्युमरले शारीरिक पीडा भोगिरहनुभएकी आमालाई कैयौँ गुणा अर्जुनको पीडाले पिरोल्छ।
दुःख पिर गरेर हुर्काएको बच्चा खाइ नखाइ मैले यताउता बेलुका भयो छोरो आउँछ कि आउँछ कि जस्तो लाग्छ।
अर्जुन जस्तै युवाको कालीमाटीमा बगेको रगत त्यसै खेर नजाओस् भन्दै बुबा चित्रबहादुर भट्ट देशमा सुशासन कायम हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हामीलाई जुन कमाएर पाल्छु भन्ने छोरै छैन। अब यो त सरकारले हेर्न पर्ने हो, मेरो मात्रै होइन। त्यो बेला 74-75 जना बिते हुन्, उनका नि बाबुआमा मै जस्तै रोएर बसेका होलान्।
16 महिना दुबईको कठोर ताप र अपार कामको चापसँग जुधेर घर फर्किनुभएका अर्जुनले असारमा परिवारसँग जन्मदिन मनाउनु भएको थियो। साथीहरूले जन्मदिनमा जापानी कुकुर उपहार दिए। सबैको मन जित्ने स्वभावका अर्जुनको बालसखा झैँ बनेको यो लिची नामको कुकुर आज पनि उदास देखिन्छ। मानौ उसले आफ्नै मालिक फर्किन्छ कि भनेर घरको ढोकातर्फ नजर गाडिरहन्छ।
यसले कति खोज्छ, बेलुका भयो सिँढीमा जान्छु, अर्जुन भाँडा जान्छु, ढोका खोलिदिए भन्छ, रोएर बस्छ यो।
भोक रुन्छ।
एक परिवारको सपना, दुःख र आशा यो देशका हजारौं परिवारको कथा जस्तै अर्जुनका लागि पर्खिरहेको लिचीको यो मौन प्रतीक्षा सम्पूर्ण समाजका लागि एउटा जलिरहेको प्रश्न पनि हो।
घटना घट्नुको अर्थ कस्तो भने मेरो छोरो 28 वर्ष लाग्यो होइन हजुर, 55 साल असार 17 गतेको हो।
27 17
अनि त्यो दुबई थियो बाबु, दुबई बसेको कारणले अनि छोरीले के भन्यो भने दुबई नराखौँ भाइलाई, त्यो गाह्रो पनि भयो। अनि गाह्रो भएको कारणले दुबई नराखौँ, म जापानै ल्याउँछु भाइलाई भनेर बोलाइन् होइन। ऊ आएको 2 महिना लगभग भइसकेको थियो। आएर त्यहाँबाट भाषा नि पढ्यो, भाषामा उसले नाम पनि निकाल्यो भनौँ, पास भयो भनौँ न, पास भयो।
नाम निकाले होइन, जाँचमा पास भएको जापान भाषा।
अनि त्यसमा पास भएपछि यहाँ आयो। त्यो कुनै आन्दोलनमा हिँड्ने, कुनै पार्टीमा हिँड्ने, कुनै काम पनि गर्दैन थियो। त्यो बेला चाहिँ अब उसलाई के जोस चल्यो, के भयो, अनि उसले एक्कासी के भन्यो भने अहिले हाम्रो 28 वर्षभन्दा मुनिका 30 साल 30 वर्ष भन्यो कि हो, मुनिको जानुपर्छ, हामी युवा हो, हामीले पनि देश बनाउनुपर्छ, देशको लागि भने म चाहिँ जान्छु, साथीहरूले पनि बोलाएको बोलाइ छन्, म चाहिँ यहाँ पछि हिँड्दैनदेखि ड्याडी अहिले चाहिँ जान्छु भन्यो।
28 मुनि।
अब हामीले चाहिँ रोकेका थियौँ। 23 गते उहाँ घटना घट्यो। घटना घट्दाखेरि उसका साथीहरूलाई गोली लागेछ। गोली लागेपछि उसले ओसार पसार गर्दा रगत ताम्मे भएर नै आएको थियो। अनि आउँदाखेरि भोलिपल्ट हामीले नजाऊ त्यस्तै होला फेरि केही होला भने होइन, म टाढो छु, म जसरी आउँछु, 1 घन्टामा आउँछु, म यहीँ कालीमाटीसम्म मात्रै पुगेर आउँछु, म जान्छु 24 गते, किन 23 गते मेरो साथीहरू त्यत्रो त्यत्रो घटना घट्यो, त्यहाँमाथि हाम्रो नि घट्ने रहेछ भने त के अन्त देशकै लागि बलिदान दिने हो हामीले, देशको राम्रो हुन्छ भने हामीलाई के गर्नु पऱ्यो हेर, म जान्छु भन्यो। अनि यहाँबाट 1 बजी निक्लियो, ठ्याक्कै 1 बजी निक्ल्यो। 1 बजी निक्लेपछि ठ्याक्कै यहाँबाट 2 बजे हामीलाई फोन आयो।
2:15 बजे
अनि यहाँ साथीहरूले फोन गरे, दाइलाई गरेछन्, दाइ अघि रहेछ ऊ पछि रहेछ। अनि दाइले भन्यो, भनेछ उसलाई पछाडि बस बाबु, त्यहाँ आराम गर, हामी त्यहाँ माथि पुगेर आउँछौँ, तिमी नजाऊ भनेर रहेछ। अनि गएर त्यो जुन कालीमाटी पुल छ नि, फलामे पुल, पुलिस चौकी अगाडिपट्टि, त्यहाँ गएर आराम गरेर बसेका हुन्।
हजुर।
अनि एक्कासी त्यहाँ गोली लागेछ, अनि टाउकामा
गोली कहाँ लाग्यो? ए।
छतको झ्यालबाट गोली हानेछ।
उसलाई टाउकामा लाएर त्यो गोलीले छेडेर अर्कोलाई लाएर दुईजना ठाउँको ठाउँमै बिते, एकजनालाई पेटमा लागेको त्यो गोली, एउटैले गोलीले तिनजनालाई लागेको।
ए
लाग्दाखेरि अनि हाम्रो बाबु र अर्को बाबु दुईवटा ठाउँको ठाउँमै बितेछन्। अनि भरे त्यो अर्को चाहिँ 3 दिनपछि बिते, अर्को बाबु चाहिँ।
ए
अनि
मामा भान्जा डेरी उहाँ माथि नगाउँको
पहिलो घटना त्यही भयो होइन?
हजुर पहिले घटना
पहिलो घटना हो नि 3 दिन 3जना मरे भन्ने आएको थियो खबर।
तिनजना भन्ने मतलब दुईजना ठाउँको ठाउँ बिते,
एउटाको भुइँ। हो।
एकजना भोलिपल्ट
एकजना पर्सिपल्ट बित्यो भनेर मलाई खबर आएको थियो कि। अनि तिन एउटै गोली त्यो भएको थियो सर।
के थियो त उहाँको सपना बुवा आमालाई कसरी?
होइन, उसको सपना भने त यही नै थियो, तपाईँहरू नआत्तिनु, मैले गर्दा यत्रो ऋण लाछु, ऋण तिर्छु, पाल्छु, तपाईँहरूले दुःख नगर्नु भन्थ्यो।
ऋण पनि उसैले लाथो। अब बाइकको रेस्लिङमा हिँड्थ्यो, अनि त्यो बाइकको रेस्लिङमा हिँड्ने भनेर त्यो बाइकहरू अब बाइकमाथि उभिने, बाइक कुदाउने, बाइक घुमाउने गर्दा
हजुर हजुरसँग पछि पछि सोध्छु हजुरलाई, हजुरले भन्नु।
हजुर त्यही त नि, त्यही नै हो, उसले पाल्छु नआत्तिनु, अब हामी हुर्किसक्यौँ, दाहिने हुर्केको दिदी उहाँ छ भन्थ्यो। त्यही नै हो।
दिदी कहाँ,
जापान छ नि त नानी, नानी गएको त 10 वर्ष भयो हजुर, अहिले नातिनी जन्मिएको छ
कति वर्ष भयो? ए के नाम?
सङ्गीताबाट।
भट्ट।
हजुर
हजुरहरू कहाँदेखि आउनु भएको यहाँ?
हामी गोर्खादेखि छ, गोर्खा फुजेल त वार्ड नम्बर 4,
गोर्खा कुन ठाउँ?
3 हो
4 अहिले, पहिला 1 थियो, अहिले चेन्ज भएर 4 भएको छ।
हजुर। यहाँ आएको कति वर्ष भयो त?
यहाँ त हामी 57 सालदेखि हो।
57 साल।
यहाँ यो घर 57
घर होइन नि मेरो हजुर, भाडा हो नि।
भाडामा हो?
हजुर भाडा हो।
यहाँ के के गर्नुहुन्छ त?
यहाँ त केही गर्दिनँ, सानो चिया पसल छ।
त्यो तलको होटेल जबाट हामी ए
हजुर हजुर, यो होइन, उतापट्टि चिया पसल छ, एकछिन एकछिन खोल्छौँ अनि दिउँसो बन्द गर्छौँ, अनि बेलुका एकछिन रोटा तरकारी बेच्छु।
बिहान बेलुका मात्रै चिया बेच्ने हो, दिउँसो बन्द।
ए हजुरले तरकारी पनि बेच्नुहुन्छ?
हजुर बेलुका
म चिया बेच्छु, दाइ तरकारी बेच्नुहुन्छ।
तरकारी कहाँदेखि ल्याउनुहुन्छ?
गाउँको पनि ल्याउँछु, कालीमाटीतिर नि, अब भनौँ न बल्खु जहाँ जहाँ राम्रो पाइन्छ त्यहाँ ल्याउँछु।
परिवारमा कतिजना सदस्य तपाईँहरू?
हामी 5जना, यहाँभन्दा पहिला चाहिँ दुईवटा छोरा, बुढाबुढी भयो, नानी छोरी सङ्गीताबाट।
हजुर। अनि अर्को छोराले के गर्ने?
बाबु केही नि गर्दैन, हामीलाई अलिअलि काम सघाउँछ, त्यति नै हो।
हजुर। ए शहीद अर्जुन भट्टका आमाबाबुको आँसु यो सरकारले पुछ्नै पर्छ। अर्जुन भट्ट आज देशको लागि जसरी बलिदानी दिनुभयो, यिनीहरूको रगतमाथि कसैले पनि होली खेल्न जरुरी छैन, होली खेल्ने अवस्था पनि आउने छैन। यी आँसुले पनि भनिरहेको छ कि अर्जुन भट्ट लगायतका जेनजी आन्दोलनमा शहीद भएकाहरूले न्याय पाउनै पर्छ। हो, उनीहरूको सपनामा यो सरकारले पनि पुरा गर्ने माध्यममा लाग्नुपर्छ। सबै सर्वसाधारणहरूले शहीदको सपना पुरा गर्न जुट्नै पर्छ। उहाँहरूको आँसुले यही भनिरहेको छ।
अब मेरो छोराले त हामीलाई छोडेर गयो गयो होइन, सबैका कसैको श्रीमान गहान, कसैको छोरा गहान, कसैको भाइ गहान, कसैको दाइ गहान, तर पनि सबैजनाले न्याय पाउन पर्यो, देश राम्रो बन्न पर्यो। र
सरकारले यो सुनाइ नै गर्नु पर्यो।
अब के भन्ने, म त सबैजनाले भन्छन् हामी यसरी आउँछौँ, तपाईँहरूको छोरी यस्तो भए भन्छन्। म भन्छु नआउनु भयो, अब जानु गइहाल्यो, छोडेर गयो, हामीले रोइ कराई गरेर नि के गर्नु। झन् नआउनु भने झन् मन दुख्छ, कति दुःख पिर गरेर हुर्काएको बच्चा खाइ नखाइ मैले त्यति गरेर पाली हुर्काएँ, ठुलो बनाएँ। आज 27 वर्षसम्म मलाई काखमा राख्न लेखेर छ, त्यस पछाडि देखेर हिँड्छ, सम्झना आउँछ, धेरै आउँछ। यताउता बेलुका भयो छोरो आउँछ कि आउँछ कि जस्तो लाग्छ, यताउता हेर्छु।
सरकारले अब यो त सुनाइ हुन्छ नै होला, किनभने हाम्रो त बाटै छैन, हामीलाई जुन कमाएर पाल्छु भन्ने छोरै छैन। अब यो त सरकारले हेर्न पर्ने हो, मेरो मात्रै होइन, त्यो बेला 74-75 जना बिते हुन्, उनका नि बाबुआमा मै जस्तै रोएर बसेका होलान् होइन र हजुर, सबैलाई आश थियो होला। अब यो सरकारले के के क्षतिपूर्ति गर्ने हो, के गर्ने हो, कसो गर्ने हो, कसरी पाल्ने हो हामीलाई त सरकारको जिम्मा हुनु पऱ्यो नि सर, होइन र? यो
हेर उन्न उन्न यसले कति खोज्छ। बेलुका भयो सिँढीमा जान्छु, अर्जुन भाँडा जान्छु, ढोको खोलिदिए भन्छ, रोएर बस्छ यो
भोक रुन्छ, सबै बुझ्छ नि यसले।
सब बुझ्छ। अर्जुन खै भन्नु बोलाउँछ। ले।
सानी आऊ। लिची आऊ।
खाऊ ल, यो खाऊ, यो घाँस खाऊ, यो खाऊ, यो खाऊ। प्याजहरू रोपेको के मैले।
लिची।
मम्मीलाई माया गर। ओ मेरो अर्जुन छोरो हो, माया गरिदेऊ।